यति दिनमै गर्नुपर्छ, अहिलेको अहिले गर्नुपर्छ है। यो भएन भने हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर जुन किसिमले उहाँहरू लाग्नु भइराखेको छ,
होइन, हाम्रो यत्रोजना भाइ बहिनीलाई हामीले भनेको छौँ, म त सिधै भनिदिन्छु, मलाई चित्त दुखाइ छ।
उहाँहरूले चिन्ता लिइराख्नु पर्दैन। धरानको चिन्ता लिनको लागि धरानको चिन्ता लिएर म मेयर बनाएको छु होइन। हिजोको आन्दोलन गर्ने मान्छे म 3-4 वर्ष पहिलादेखि चाहिँ धरानको बीपी अस्पताल।
खोलामा गएर ढुङ्गा बोक्न त पठाएको त होइन हामीले त मेयरलाई त।
उहाँहरूमा परिपक्वता छैन, मेरो कमेन्ट त्यति हो। उहाँहरूमा परिपक्वता हुनु जरुरी छ। आन्दोलन गरिसकेपछि आन्दोलन के विषयमा मैले गर्दैछु, त्यो आन्दोलनलाई तपाईँको छैन रमाइलो गर्ने हो भने त मातेर गरौँ न है। आज जाँड खाउँ, भोलि रक्सी खाउँ, पर्सि के जति खाउँ, निकर्सी के। अब सबैभन्दा ठुलो शक्ति जनताको शक्ति, जनतामा निहित शक्ति, जनता नै यत्रो ओर्लेर तपाईँको चाहिँ लाग्नु भएको छ। म के भन्छु भने जीवनमा राम्रो काम गरेर राम्रो सम्झना बनाऊ, त्यो गर्न सकिँदैन भने पनि जीवनमा 5-10 वटा बिरुवा चाहिँ रोपेर जाउँ।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ।
मेरो एउटा गीतबाटै भन्न चाहन्छु, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। सङ्घीय सरकारको राष्ट्रिय स्वास्थ्य नीति अन्तर्गत परेको छैन जनताले पाउने सेवा सुविधालाई बीपी अस्पतालले पनि सुचारू राख्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। र म सबैभन्दा पहिला चाहिँ जनताको भावना, चाहना र आवश्यकतालाई बुझेर हिँडेको मान्छे, हिँड्नुपर्छ भन्ने बुझेको मान्छे। म बीपी अस्पतालको सेनेटर हुनुभन्दा पहिला म धराने जनताको नगर प्रमुख हुँ। धराने जनताको नगर प्रमुख भएकै नाताले त्यहाँको चाहिँ सेनेटर पनि म भएको छु। त्यसो भएको कारणले गर्दाखेरि जनताको भावना, चाहना र आवश्यकताभन्दा दायाँ बायाँ मैले गर्न मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि मैले त्यो बिमालाई होइन सुचारू गर्नुपर्छ भनेर त्यहाँनिर भनेको छु। र त्यसमा चाहिँ अब के कुरा आएको छ भने अब बिमा बोर्डले हामीलाई भुक्तानी नदिएको भन्ने कुरा छ अस्पतालको भने। अब बिमा बोर्डलाई मैले फोन गर्दा चाहिँ त्यहाँको डाइरेक्टरले के भनेको छ भने हामी भुक्तानी नदिने होइन, हामीले लगभग लगभग 8 अर्ब 13 करोड कि कति त भुक्तानी दिइसकेका छौँ। अब बीपीको भुक्तानी नदिने भन्ने हाम्रो केही होइन, तर डकुमेन्टेसन प्रोपर आएको छैन। डकुमेन्टेसन भन्नाले चाहिँ कागजहरू जे जति चाहिने आवश्यक कागजात चाहिँ उपलब्ध बीपीले नगराएको कारणले गर्दाखेरि हामीले चाहिँ नि अब केही बिलहरू चाहिँ हामीले चाहिँ नि रिजेक्ट गर्नु परेको भनेर कुरा छ। र यो दुईटा कुरालाई फाइन्ड आउट गरेर हामी अगाडि बढ्छौँ। र बीपीको जुन स्वास्थ्य सम्बन्धी जुन स्वास्थ्य उपचारको सुविधा छ त्यसलाई चाहिँ निरन्तर दिनु भनेर मैले निर्देशन दिएको छु। 20 गतेदेखि भन्ने कुरा छ होइन, त्यो सुचारू हुन्छ। भएन भने म फेरि आफ्नो तरिकाले अगाडि बढ्छु। त्यो बीपीको आन्दोलनको उठानकर्ता त म हो खासमा होइन, इतिहासलाई हेर्ने हो भने
जुन अभियन्ताको हजुर तपाईँ हो, हामीले देखि पनि रहेको छ त्यो भिडियोहरू सर्वत्र अझै पनि छ, त्यो छ। तर अब त्यसमा निरन्तरता उहाँहरूले दिएको जस्तो पनि छ होइन त्यसमा।
हो छ। त्यो त राम्रो हो।
अब
यो धराने युवाले सुधारको लागि बेथिति विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज उठाउनु, एक हुनु त यो त अत्यन्तै सराहनीय कुरा छ। धराने जनताको चेतनालाई म सलाम गर्छु सदा।
अनि अहिले चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो हो कि भन्ने टाइपको भयो होइन जुन अब।
मिसअन्डरस्ट्यान्डिङ भन्नाले
खोलामा गएर ढुङ्गा बोक्न त पठाएको त होइन हामीले त मेयरलाई त, होइन? हाम्रो यत्रोजना भाइ बहिनीलाई हामीले भनेको छौँ, म त सिधै भनिदिन्छु, मलाई चित्त दुखाइ छ। यत्रोजना मान्छेले उनीहरू सबैजना आफ्नो बाउ आमा सबैजना लिएर गएर लौरोमा भोट हाल है भनेर भनेको छु मैले त। अनि यस्तो गरेपछि ढुङ्गा र गिटी बोक्न त मैले त मेयर पठाएको होइन त्यहाँ त, यो भोट हाल पनि भनेको होइन त्यहाँ त, यहाँ कसैले पनि भनेको होइन।
उहाँहरूमा परिपक्वता छैन, मेरो कमेन्ट त्यति हो। उहाँहरूमा परिपक्वता हुनु जरुरी छ। आन्दोलन गरिसकेपछि आन्दोलन के विषयमा मैले गर्दैछु, त्यो आन्दोलनलाई तपाईँको छैन उठान गरेर बैठान त्यसलाई कसरी गर्ने होइन। उडाएर मात्रै हुँदैन क्या होइन, उडायो अब अवतरण कसरी गर्ने त? उडान त ठिक भयो, अवतरण कसरी गर्ने त? अब त्यो आन्दोलनलाई अवतरण उहाँहरूले कसरी गर्ने हो त भन्ने कुरा पनि उहाँहरूमा प्रष्ट भिजन छैन। माग राख्नु भएको छ, ठिक छ, माग राख्नु भएको छ, राम्रै छ माग, तर ती मागहरूलाई सम्बोधन गर्ने क्रममा है। अस्पताल अघि बढिरहँदाखेरि चाहिँ यति दिनमै गर्नुपर्छ, अहिलेको अहिले गर्नुपर्छ है, यो भएन भने हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर जुन किसिमले उहाँहरू लाग्नु भइराखेको छ त्यो उचित खालको देखिँदैन व्यवहार। र अर्को कुरा चाहिँ उहाँहरूले अब के के कुराहरू पनि भनिराख्नु भएको छ, सबै थोक अब नभनौँ होइन। र त्यो कुरा कमेन्ट जुन उहाँहरूले गरिराख्नु भएको छ त्यो कमेन्टप्रति मेरो ध्यान आकर्षण भएको छ।
होइन? हाम्रो यत्रोजना भाइ बहिनीलाई हामीले भनेको छौँ, म त सिधै भनिदिन्छु, मलाई चित्त दुखाइ छ।
उहाँहरूले चिन्ता लिइराख्नु पर्दैन, धरानको चिन्ता लिनको लागि धरानको चिन्ता लिएर म मेयर बनाएको छु होइन। हिजोको आन्दोलन गर्ने मान्छे म 3-4 वर्ष पहिलादेखि चाहिँ नि धरानको बीपी अस्पताल सुधार गर्नुपर्छ भनेर एक्लै एक्लै पनि तपाईँको छ नि ए लडन्त भिडन्त गरेर हिँडेको मान्छे म आफै कुर्सीमा आइपुगेको छु नि होइन। मलाई चासो र चिन्ता छैन र बीपी अस्पतालको, मलाई जति चाहिँ त्यो अरू बाहिरबाट आएका मान्छेहरूलाई होला त है। मलाई जतिको धराने जनताको तपाईँको चाहिँ फिक्री, धराने तपाईँको चाहिँ विकासको फिक्री, सुशासनको फिक्री धरानभन्दा बाहिरबाट आएको मान्छेहरूलाई होला? यो आफैमा तपाईँको चाहिँ सोचनीय विषय छ। म आफै त्यहाँ छु, मैले सुधार गर्नुपर्छ भनेर लागिरहेको छु है। त्यसमा उहाँहरू पनि आउनु भएको छ त ठिक छ त्यो त, तर अब यस्तै उस्तै भनेर जुन एक खालको कमेन्ट्स जुन गरिराख्नु भएको छ उहाँहरूले,
खोलामा गएर ढुङ्गा बोक्न त पठाएको त होइन हामीले त मेयरलाई त।
त्यसलाई मैले गम्भीर ध्यानाकर्षण मेरो भएको छ है।
भनेपछि उहाँहरूको जुन शान्तिपूर्ण आन्दोलन छ के उहाँहरूले रोक्दा हुन्छ त? तपाईँले अब अगाडि मोर्चा सम्हालेर अगाडि बढाउनुहुन्छ त कि
किन गर्दिनँ म त? अब एउटा चाहिँ नि तपाईँको चाहिँ नि सेनेट मेम्बरको हैसियतले पनि मैले गर्नुपर्छ, धरानको नगर प्रमुखको हैसियतले पनि मैले गर्नुपर्छ होइन र? यहाँ चाहिँ नि अब युवाहरूले दुःख पाइराख्नुपर्छ, ए सडकमा कराइराख्नुपर्छ भन्ने कुरा छैन। हामी तपाईँको चाहिँ नि यस्तो छ क्या, एउटा उहाँहरूले के बुझ्नु भएको छैन भने कुनै पनि कुरा सङ्घर्ष आन्दोलन इभन जनयुद्धकै कुरा गरौँ न, 10 वर्षे जनयुद्ध कसरी अवतरण भएको थियो र कसरी त्यसलाई सेफ ल्यान्डिङ गरेर कसरी वार्ता भएर कसरी चाहिँ अगाडि बढ्यो त, यी कुराहरूलाई पनि हेर्नु।
हाम्रो त भनौँ न, यो त तपाईँको एउटा वार्तामा बस्नुपर्ने एउटा पहिलो चरणको कुरा हो होइन। कार्यान्वयनको पार्टमा जहिले पनि सरकार चुकेको छ, जुनै पनि ठाउँ तपाईँको गभर्मेन्टको कुराहरू जहिले पनि जुनै ठाउँमा पनि चुकेको छ होइन। त्यही भएर तपाईँको यो कार्यान्वयन इम्प्लिमेन्टेसन हामीले तपाईँको तर्फबाट हामी तपाईँहरूसँग साइन पनि गर्दैनौँ, गर्नुपर्ने जरुरत छ जस्तो मलाई लाग्दैन। यो तपाईँहरूले गर्नै पर्ने कुरा हो होइन। सो जति कुराहरू तपाईँले गर्छु भनेर भन्नुभएको छ, तपाईँहरूले त्यो चाहिँ एउटा चाहिँ हजुर
होइन यस्तो सुदनजी, अनि अहिले हामीले वार्ता बस्यौँ भन्ने प्रमाण चाहिँ के त?
वार्ता त उहाँले वार्ता दिनुहुन्छ नि त तपाईँको त, यसरी गरेर हामीले यो कुराहरूमा
होइन अहिले जुन कार्यदल बनाउने भनेर गफ गऱ्यौँ नि हामीले, त्यो नलेख्ने
हजुर हजुर कुन चाहिँ कार्यदलको कुरा गर्नु, मोनिटरिङ कार्यदलको कुरा गर्नु।
दुई दुईजनाको कार्यदल बनाउने हो, त्यो भन्दैछु, त्यो भन्दैछु त।
त्यो लेखिन्छ दादा, त्यो लेखिन्छ, त्यो लेखिन्छ होइन।
ए हजुर हजुर, त्यो त हो, त्यो त बनाइन्छ, त्यो त बनाइन्छ।
अनि त्यो अब जस्तै तपाईँहरू सुन्नुहोस् है,
त्यसमा पनि यो पनि।
हजुर
एउटा कुरा के छ भने तपाईँहरूको आन्दोलन आउट अफ ट्र्याक नजाओस् मेरो सोचाइ है।
हजुर
हिजो मैले पनि धेरै आन्दोलन गर्दै यहाँसम्म आइपुगेको मान्छे, तर मैले जहिले पनि आफ्नो ग्रिप बनाइराखेँ, आउट अफ कन्ट्रोल कहिल्यै जानु दिइनँ क्या।
हजुर हजुर।
तपाईँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु, तपाईँहरू लिडर्स भएपछि तपाईँहरूले जान्नुपर्दछ कि तपाईँको मास कसरी कन्ट्रोल गर्ने, के गर्ने भन्ने बारेमा चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। अब म एउटा नगर प्रमुख भएको कारणले गर्दाखेरि पऱ्यो नि त, त्यो छैन। अब वार्ता पनि गरिरहेछ, आन्दोलन पनि गरिरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरूले तपाईँको चाहिँ कहीँ कतै भेद खाँदैन, कुराले भेद खाएन भने त्यसको कुनै फ्रुट पनि आउँदैन। त्यसले गर्दाखेरि म चाहिँ भन्छु not necessary, त्यो गरिराख्नु आवश्यकै छैन। नगर सरकारले हेर्छ, म हेर्छु होइन, हाम्रो अभियानले हेरिराखेको छ है, उहाँहरूले पनि हेर्नु भएको छ त ठिक छ, तर त्यो के के भन्दै चाहिँ नगर्दा राम्रो हुन्छ। हामीले लागु औषध दुर्व्यसन किन भइराखेको छ भन्ने बुझ्नु जरुरी छ। अब यसमा मैले अघि बिहान मात्रै पनि भनेको छु, अब सोधिहाल्नुभयो, फेरि उत्तर दिएन भने अन्यथा सम्झिनु होला। लागु औषध युवाले किन सेवन गरेको छ त भन्दाखेरि नम्बर 1मा युवालाई केही बन्नु छैन है। जो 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 त्यता लाग्नु भएको छ सबैलाई भने होइन है, फेरि युवा भन्दाखेरि ए समग्रमा भन्यो भने फेरि अर्कोले उफ्रेला कुरै नबुझी। जो जो चाहिँ युवाहरू कुलतमा फस्नु भएको छ र फस्नेवाला छ होइन, त्यो खालको एउटा जोखिम एरियाभित्र जो युवाहरू छन् ती युवाको मोस्ट प्रोबब्ली उद्देश्य छैन है। जीवनमा उद्देश्य छैन भने केही गर्नु के अरे चाहँदैन क्या मान्छेले। उद्देश्य भनेको गन्तव्य हो, जस्तै मर्निङ वाक र ट्राभलमा के फरक छ है, यात्रा र मर्निङ वाकमा के फरक छ भने मर्निङ वाक चाहिँ जता घुम्दा पनि भयो, माथि तल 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 गर्दा पनि भयो, यसो उफ्रिराख्दा पनि भयो, ट्रेडमिलमा कुद्दा पनि भयो, त्यो मर्निङ वाक भयो। तर यात्रा भनेको चाहिँ एक ठाउँबाट निस्केर कुनै एउटा निश्चित उद्देश्यका साथ कुनै अर्को ठाउँसम्म पुग्ने क्रमलाई यात्रा भनिन्छ। युवा अहिले चाहिँ के छ त भन्दाखेरि मर्निङ वाक जस्तो जीवन जिराखेकै कारणले गर्दाखेरि त्यता गएको छ। उनीहरूलाई जीवनमा केही बन्नु छैन, they don't have any time, के अरे एनी एम क्या। त्यसले गर्दाखेरि उनीहरूलाई रमाइलो गर्नु छ। रमाइलै गर्ने भने why not मातेर गरौँ, होइन? रमाइलो गर्ने हो भने त मातेर गरौँ न है। आज जाँड खाउँ, भोलि रक्सी खाउँ, पर्सि के जति खाउँ, निकर्सी के, यस्तो तरिकाले चाहिँ नि के हो त भन्दाखेरि युवालाई उद्देश्य नभएको कारणले युवा लागु औषधमा फसिया छन्। नम्बर एकमा युवालाई उद्देश्य दिन सक्नुपर्छ बाबा आमाले, नम्बर एकमा। त्यस पछाडि समाज र राज्य सरकारले पनि, म एउटा सरकारको प्रतिनिधि भएको कारणले मेरो पनि कर्तव्य हो युवालाई एउटा उद्देश्य दिने है। युवालाई उद्देश्यतिर उन्मुख गरायो भने ऊ बिजी रहन्छ क्या, केही न केही गर्छ, काहीँ न काहीँ पुग्ने कोसिस गरिरहन्छ। त्यसले गर्दा उसले चाहिँ दायाँ बायाँ डाइभर्ट हुन सक्दैन। नम्बर एकमा युवाको उद्देश्य नभएर लागेको देख्छु म चाहिँ। नम्बर दुईमा के छ भन्दाखेरि अब कुलतमा फसेका मान्छेहरू जुन अब यो त किशोर अवस्थामा धेरै भइराखेको छ होइन, टिनेजमा चाहिँ मान्छे त्यो धेरै गइराखेको छ। त्यसमा चाहिँ के हुन्छ भने टिनेजमा नर्मल्ली धेरै साथी हुन्छन् मान्छेको, स्कुलमा कलेजमा होइन। अनि कुनै एउटा साथीले के गर्यो भने त्यो साथीको सिको गरेर लागिरहेको हुन्छ क्या होइन। एउटा साथीले खैनी खान्छ भने मोस्ट प्रोबेबली उसको वरिपरिकोले पनि खाइ नै हाल्छ, सिगरेट खायो खाइ नै हाल्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ साथीको लहै लहैमा एकचोटि चाहौँ न त के हुन्छ भन्ने किसिमले पनि गइराखेको देख्छु म चाहिँ होइन। अर्को कुरा म के देख्छु भने यो पश्चिमी जुन एउटा विश्वव्यापीकरण ग्लोबलाइजेसन छ, लामो केस पालेर ट्याटु बनाएर गाँजा खाएर गिटार बजायो भने त्यो चाहिँ रक स्टार भयो अरे है। यो खालको एउटा गलत फेमी युवामा छ। त्यसले गर्दाखेरि होइन त्यो एउटा गलत फेमीको शिकार बनेर पनि हाम्रो चाहिँ युवाहरू तपाईँको छैन त्यो रक स्टार बन्ने एउटा न्युमा होइन, यो एकदम गलत छ। यो जुन स्कुलिङ जुन छ है, सो यसलाई यति गलत स्कुलिङ आएको छ। यो स्कुलिङको कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि युवाहरू त्यता लागेको म देख्छु है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब आमा बाबाले गाइड गरेको छैन, कहाँ गएको छ के गरेको छ भन्ने कुरा पनि हो है। यी कुराहरूले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि युवा चाहिँ अहिले लागु औषधमा फसिरहेछन्। र यहाँ चाहिँ मैले के पनि देखेँ भन्दाखेरि चाहिँ अब यसरी डोको बोकौँ, बेल्चा हानौँ, गिटी फुटाउँ भनेदेखि ढिलो पैसा कमिने, थोरै पैसा कमिने, होइन केही गाँजा गोटी के के लिएर बेचौँ न, त्यसो गर्दा चाहिँ नि तपाईँको धेरै छिटो पैसा कमिने, के अरे थोरै समयमा भन्ने पनि हुँदो रहेछ मान्छेलाई। अनि त्यसले गर्दाखेरि पनि त्यो बेचबिखनमा लाग्ने मान्छेहरूको गिरोह पनि रहेछ। र यो कुरालाई एउटा धन्दाको रूपमा ठुलै गिरोहले पनि चलाइराखेको छ भन्ने कुरा पनि हामीले चाहिँ नि सुनेका छौँ है। र यी कुरालाई चाहिँ सबै कुराहरूलाई बुझेर चाहिँ अब लागु औषधलाई चाहिँ नै हामीले निरुत्साहित बनाउनुपर्छ भनेर हामी लागेका छौँ। र अहिले हाम्रो इनिसिएसन भनेको चाहिँ एउटा सुरुवाती हाम्रो अभियान चाहिँ के छ भने अब हामी सुरुमा त चेतनाकै कुरा आउँछ, चेतनाकै कुरा आउँछ होइन, चेतनाकै कुरा आउँछ, चेतना फैलाउँछौँ हामी व्यापक रूपमा। म नगर प्रमुख हैसियतबाट पनि सडक सडकमा गएर हुन्छ, जसरी हुन्छ गर्छौँ। र हामी अब टोल टोलमा सबैतिर तपाईँको छैन अब यो छैन यो लागु औषध विरुद्ध हामी सङ्गठित हुँदै जान्छौँ है। कोही कसै त्यस्तो खालको गतिविधिमा आबद्ध छ भने उसलाई हामीले तपाईँको चाहिँ निरुत्साहित गर्नेदेखि लिएर अब कानुनी उपचार त गरि नै राखेको छ राज्यले। यी सम्पूर्ण कुरा गर्दै चाहिँ लागु औषध विरुद्धको अभियान धरानले सफलतापूर्वक सञ्चालन गर्छ, सम्पन्न गर्छ। अब सबैभन्दा ठुलो शक्ति जनताको शक्ति, जनतामा निहित शक्ति, जनता नै यत्रो ओर्लेर तपाईँको चाहिँ लाग्नु भएको छ। म के भन्छु भने जीवनमा राम्रो काम गरेर राम्रो सम्झना बनाऊ, त्यो गर्न सकिँदैन भने पनि जीवनमा 5-10 वटा बिरुवा चाहिँ रोपेर जाउँ है। म सबैलाई यही इन्सपायर गर्न चाहन्छु, यो मेसेज दिन चाहन्छु। हामी जोसुकै हौँ होइन, नो म्याटर हामी को हौँ के हौँ होइन, हाम्रो हैसियत के छ, तर त्यो हरेक व्यक्तिले जीवनमा 5 देखि लिएर 10-15 वटा, अब रोपे त 1000वटा रोप्दा पनि हुन्छ, तर एटलिस्ट 5वटा बिरुवा चाहिँ रोप्नुपर्छ। यो मैले दिइराखेको छु। र अहिले हाम्रो व्यापक रूपमा एभ्री के अरे स्याटरडे हाम्रो वृक्षारोपण छ। हामीले लगभग चाहिँ नि मलाई त लाग्छ झन्डै 2000-2500 बिरुवा त हामीले रोपिसक्यौँ होइन। उता जलाधारतिर भयो, यता पनि हाम्रो अब जलाधारै हो, अब यसलाई अनुगमन गर्नु पनि छ। अब भेडा बाख्रा चराएर गर्छ भने अब त्यो भेडा बाख्रालाई नियन्त्रण लिएर हामी फाइन पनि गराउँछौँ।
है, यी कुराहरू पनि छ। र यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। र यहाँहरू सम्पूर्णलाई मैले यो भन्न चाहेँ, वृक्षारोपण गरौँ। म भनेको स्वतन्त्र क्यान्डिडेट, अब इलेक्टेड मेयर होइन, फर्स्ट स्वतन्त्र क्यान्डिडेट थिएँ, अब क्यान्डिडेट मात्रै होइन त इलेक्टेड मेयर। मेरो सबैभन्दा मुख्य कार्यकर्ता भनेको फेसबुक हो, मेरो पार्टी भनेको फेसबुक हो है। त्यसले गर्दाखेरि मेरो यो मेयरको पद भनेको 5 वर्षको लागि मात्रै हो, तर मेरो यो अभियान भनेको नि यो जीवनमा म बुढो भइ हुन त अब कति बाँच्छु चाहिँ थाहा छैन होइन, let's expect बुढो भइन्जेल बाँच्छु है, बुढो भइन्जेल लौरो टेकेर, अब अस्ति चुनाव चिन्ह लौरो भएको छ है फेरि हो, त्यो लौरो टेकेर हिँड्ने एजसम्म मेरो अभियान चल्छ। त्यसले गर्दाखेरि मेरो अभियान ठुलो हो है। अनि मेयर पद हुने बित्तिकै चाहिँ नि अब मेरो अभियानै छोड्नुपर्ने, फेसबुकको तपाईँको चाहिँ नि एकाउन्टै डिएक्टिभेट गर्नुपर्ने भन्ने छैन। त्यो फेसबुकबाट मैले के कुरा चाहिँ प्रवाह गरिरहेको छु हेर्नुहोस् न आज है। हामी कहिले कार्यपालिका बैठक बस्छौँ, कार्यपालिकाको बैठकको एजेन्डाहरू के के हुन्, के भए, यी कुराहरू त सबै कुरा मैले फेसबुकबाट तपाईँको चाहिँ नि सुसूचित गराइराखेको छु। त्यसले गर्दाखेरि Facebook is a very powerful weapon, powerful tool है। त्यसलाई चाहिँ मैले सदुपयोग गरेर समाजलाई आज म यहाँ आउँदैछु है भन्ने कुरा मैले कहाँबाट दिएँ त? पत्रकारलाई ए भाइ लेखिदेऊ है विज्ञप्ति भन्दा त मलाई अब टाइम लाग्थ्यो, खर्च पनि लाग्थ्यो होला। फेसबुकमा म आउँदैछु 400 जना मान्छे आउनुभयो है, म नआएको भए 400 जना मान्छे आउनुहुन्थ्यो र आउनुहुन्न थियो होला होइन। त्यसले गर्दाखेरि फेसबुक चाहिँ मैले चलाइराख्नै पर्छ। अब त्यसलाई कसरी चलाउने भन्ने कुरा पनि मलाई थाहा छ होइन। म त्यस्तो तपाईँको चाहिँ नि समाजमा विग्रह ल्याउने, अश्लीलता फैलाउने, अनैतिकता फैलाउने किसिमको पोस्टहरू दिइराखेको हुँदैन। जहिले पनि युवालाई होइन इन्सपायर गर्ने, मोटिभेट गर्ने, इन्करेज गर्ने है, let's do something है, let's be something भन्ने खालको चाहिँ नि तपाईँको पोस्टहरू दिइरहेको छु। यसमा त म त अब 10वटा धेरै भयो भन्नुहुन्छ होला, अब 100वटा पोस्ट गर्छु भ्याएको बेला चाहिँ, तर अलिक भ्याउँदिनँ। र मेरो फेरि म तपाईँहरूलाई एउटा कुरा भनौँ, मेरो भित्री ट्यालेन्ट, खास ट्यालेन्ट भनेको चाहिँ म गीतकार हुँ र म सङ्गीत पनि गर्छु।
स्टुडियोमा लगै। हजुर हजुर हजुर, तपाईँको
म 1 घन्टा मात्रै तपाईँले मलाई गिटारसँग छोडिदिनु कि एउटा गीत दिइहाल्छु, के को बारेमा फेरि त्यो पनि भन्नु, त्यो पनि दिइहाल्छु। सर्दु खोलाको भने सर्दु खोलाको, पकुवा खोला पकुवा खोलाको होइन।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुला।
भएको मैले किताब कविता गजल सङ्ग्रह पनि पढेको छु।
सङ्ग्रह।
अब आगामी दिनमा तपाईँको गीतहरू रचिरहँदाखेरि अभियानलाई अझै सार्थकता दिन के तपाईँको गीतहरू मैले हेरेको थिएँ, हजुर हेरेँ, हजुर
अहिले हिजो बेलुका मात्रै मैले एउटा त्यो पनि हेर्नुभयो, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ भन्ने एउटा गीत मैले हिजो बेलुका मात्रै
गफलाउने होइन, साना साना ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ, ठुला ठुला गफ लाउने होइन।
सुन्नु न, अब फेरि मैले तपाईँको बजेट बनाएर मेरो गीत कम्पोज गर्ने गाउने भनौँ भने फेरि वडा अध्यक्षहरूले ए हुँदैन भन्नुहुन्छ होला। कोही त्यस्तो आयो भने म मेरो गीतहरू दिन्छु, उसले स्टुडियोमा रेकर्ड गरेर गाओस्, हिट होस् हिट होस् होइन, त्यसले चाहिँ नि एउटा मेसेज पनि आओस्। अब मेरो गीत अब कम्पोज गरेर बजारमा ल्याउने कुराको लागि म बजेट चाहिँ बनाउन सक्दिनँ, विरोध आउँछ नि त, विरोध आउँछ।
हजुर। हुन्छ, अन्त्यमा जाँदा जाँदै कस्तो सन्देश दिन चाहनुहुन्छ?
सबैलाई म भन्न चाहन्छु, मेरो एउटा गीतबाटै भन्न चाहन्छु, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ।
देशको बारेमा सोचौँ, देशकै बारेमा बोलौँ, देशकै कर्म गरौँ, देशकै लागि कुनै दिन त्यस्तो आयो भने मरौँ हामी है। आखिर जन्मेपछि मर्नै पर्ने हो, प्रेसरले पनि मर्ने हो होइन, सुगरले पनि मर्ने हो, दुर्घटनामा पनि मर्ने हो। त्यस्तो तपाईँको अवसर मिल्यो भने देशको लागि मर्न पनि म त तयार छु। र यो एउटा मेसेज दिँदै यहाँहरू सम्पूर्णलाई र श्रोता दर्शक जतिले मलाई हेर्नु भएको छ, बुझ्नु भएको छ, चिन्नु भएको छ, यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु।